सिधा बस न बरु। खुट्टाले चेप, घोडालाई जोडले चेप है जोडले। ओ अभि भाइ, ओ अभि भाइ, ओ के भयो अरे घोडामा चाहिँ?
यहाँ टुट्टो।
अँ, चुच्चोले। के हो नाम?
अभि।
अभि के हो? गुरुङ। कुन क्लास पुग्यो?
अनि गाइस, हामी चाहिँ
5।
यहाँ भाइ चाहिँ बात मार्नुहुँदैछ।
क्लास 5 पढ्दैछ ऊ?
सकेको, क्लास 8 सकेर।
कति पढ्यो?
8। 8 हो भाइ।
यहाँबाट चाहिँ पढेन? 8 रहेछ, 8।
उनीहरूकै स्कुल पढ्यो।
5, 6, 7, 8 पढ्दैछ। पढिसकेको अब?
उनीहरूको स्कुल सक्यो नि।
देउरालीमा थियो?
हजुर।
मलाई चिन्छ?
2 वर्षको ट्रेनिङ सकेर।
चिनेन। झाँक्री हो नि म त फेरि। झाँक्री क्या हौ?
ए।
कसो गर्छ भाइ झाँक्रीले? झाँक्रीले कसो गर्छ भनिदिनु त।
बिहा गरेको छैन? कहिले गर्ने?
पछि।
पर्सि।
पछि गर्छ भन न।
भाइ कुन क्लास पढ्दैछ तिम्रो भाइ?
बहिनी।
बहिनी।
बहिनी कुन क्लासमा पढ्छ बहिनी?
कलेज भन न।
कलेज। तिमी त ह्यान्डसम रहेछ त, गोरै रहेछ त अन्त। फोन छ? खोइ हेरौँ
खै देखाउ त, भिडियो बनाऊ न तिमी नि।
ए, च्यानल पनि छ तिम्रो?
छ त।
के नामले राखेको छ च्यानल? कस्तो महँगो फोन रहेछ त यो, कति रुपियाँमा किनेको यो?
500।
500।
50, 5000? 50,000?
5G भन्दैछ।
5G, 5G। बाठो रहेछ त अन्त म। कति वर्ष पुग्यो? एकछिन थाहा। कति पुग्यो आमा?
आमाले तपाईँले दिनु।
यहाँ गेस्ट आइरहेको छ।
20 अरे।
20 हो।
त्यति नै कति पुग्यो?
त्यति नै।
त्यति नै।
ठिकै छ नि। अब यहाँ के खाने आज? के खाने?
मासु खाने भन्नु।
मासु? सुँगुर? भैँसी?
के हो भनिदेऊ न तिमी।
भेडा?
माला देखाइदेऊ न।
ओहो, के हो?
लामा।
लामा हो? ए।
भेज हो भन न।
आमाले भनेको वचन दिनु।
भेज हो? ए, म चाहिँ झाँक्री हो है। के भन्छ?
के रे भाइ?
राति।
ए, झाँक्री फलमा गएको भन्दैछ।
झाँक्री फल्स। जस हाम्रो भाइलाई माया गरिदिनुहोस्। हाम्रो यहाँ तल एकजना छ नि 27 माइलमा, ऊ जस्तै फेस भएको हो कि, ऊ पनि बाठो छ मान्छे।
ए।
तर सेम उनीहरू दुईजनालाई राखिन्छ, दाजुभाइ चाहिँ भन्छ।
सेम भन्छ, पुरा झुक्किन्छ नि।
त्यो बहिनी दिदी चाहिँ स्याहार्छ।
सबिना।
उही तलको हो नि त, हाम्रो 27 माइल उतापट्टिको कि। इनोसेन्ट छ उनीहरू, इनोसेन्ट हुन्छ नि त।
यही बाटो पर्छ दाजु?
होइन, अलिक तल 27 माइल छ नि सुन्तला बेच्ने।
हजुर, हजुर।
त्यसको अलिक उताबाट पारी गाउँ जाने, 27 माइल उतापट्टि हो नि। नजोक भन्ने जग्गाको हौ। कालिम्पोङ।
जस्तो अनुहार भएको थुप्रो हुन्छ।
कालिम्पोङ प्रोग्राममा भेटेको।
एउटा एउटा अनुहार मिल्दो रहेछ हौ।
यो चाहिँ तपाईँहरूको कतिवटा उयो हार्मोन के नमिलेर भन्ने कुरा छ हौ, यो डक्टरहरूको भनाइ। उहाँहरूको फेस भएको धेरै हुन्छ। अनि उहाँहरू चाहिँ, म चाहिँ के भन्छु भने, उहाँहरू जो छ नि घरमा, अब उहाँहरू चाहिँ घरको लागि चाहिँ एउटा लक्षण हुन्छ। जति उहाँहरूलाई खुसी राख्नु सक्यो, त्यो घरलाई सुख शान्ति। अब मान्छेले चाहिँ, "ए, यिनीहरू त बोल्नु सक्दैन, हिँड्नु सक्दैन, काम गर्नु सक्दैन" भनेर मान्छेले उयो गर्छ नि त, इग्नोर गर्छ, हेला गर्छ।
त्यही त
तर जसले उनीहरूलाई हेला गर्छ, त्यो घर सुख शान्ति चाहिँ हुँदैन।
उनीहरूलाई झन् केही उयो नै छैन, यो संसारको उयसमै छैन।
मैले यही कुरो उनीहरूलाई न त्यो धन सम्पत्तिसँग लोभ छ, न हामी चाडाचुडुक हौँ भन्ने पनि लोभ छ, कुनै कुरोको लोभ लालच नभएको हो नि त।
एकदम चोखो एउटा क्या हौ। सबैकोबाट माया पाउँछ नि त। लोभ छ।
कसैलाई केही पनि भन्नु पनि छैन, हो।
फेरि उनीहरू चाहिँ यस्तो मान्छे हुन्छ कि हामी नर्मल चाहिँ स्वार्थी हुन्छ,
तर म त के मान्छेले कति यस्तोहरू छ भने
तम्बा गयो
म त खान्न।
घरमै लुकाएर राखेर कस्तो गर्छ नि होइन,
के खानु?
त्यस्तो होइन नि।
त्यस्तो गर्ने म त एकदमै प्राउड लाग्छ।
तिमी खाने म
म त के एकदमै म त गर्व मान्छु मेरो नानी यस्तो हो भन्नु चाहिँ।
तपाईँको नानी अहिले तपाईँलाई अनुभव छ नि त, उहाँलाई तपाईँले जति परिवारले माया गर्छ तपाईँलाई पुगिसरी नै हुन्छ। म जहिले पनि यही भन्छु क्या, उहाँहरू छ भने मलाई एकदम खुसी लाग्छ। अब मेरो बोजूहरू पनि यस्तै त थियो पहिला, म पनि त लाटीकै नाति हो, लाटाकै नाति हो नि त म हो।
कसैले चाहिँ भन्छ नि लाटा हो त्यसो भन्छ नि, त्यसो कहिल्यै नभन्नु।
त्यो नानीलाई नि म त्यही त भेट्नु पुरा मन लागिरहेको हो त्यो भाइ।
अन्त पहिला मेरोमा बस्ने अर्पण भाइ कस्तो राम्रो थियो, बाउ चाहिँले लान्छु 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 भन्यो हो, स्याहार्छु
हजुर हजुर, अर्पण हजुर।
तर उसलाई केही गरिदिनु पर्दैन, हामीले सबै आफै गर्छ, सबै गर्छ।
लान्छु भन्यो। ऊ त बाटो नि हो यतिको, त्यो त कहाँ घिस्रिन्थ्यो नि। हामीले यसरी यसरी दुईपट्टि पक्रेर गोली खेल्ने ग्राउन्डमा कुदाउँदा कुदाउँदा त्यतिको हिँड्ने भएको हो त त्यो, न घिस्रिन्थ्यो।
त्यो होइन, तपाईँले पुरा हिँडाउनु हुन्थ्यो नि। हजुर
अन्त उनीहरूलाई हरेक कुरोको प्र्याक्टिस, यसरी बोल्ने प्र्याक्टिस, हात लाग्दैन भने हातको कामहरूको प्र्याक्टिसै है मान्छेको ठुलो चाहिँ।
हजुर
हो नि।
यसलाई
बोली त्यो अर्पणको बोली बुझ्थेन नि,
हजुर,
पहिला पनि त
जिस्कारै जिस्काएर जिस्काएर बोल्ने भएको नि त।
हाम्रो पनि त ढिलो हिँडेको, बहिनी जन्मेर पनि पछि हिँडेर त्यसरी नै लुलो थियो होइन, बाजे बोजूले मालिस गरेर त्यसरी नै हिँडाएको हिँडाएको यतिको दह्रो यस्तो हुन्छ भने सोचेको पनि थिएन हामीले।
बाजे बोजूले चाहिँ
होइन ठिक छ केटा,
पुरा लालालुलु थियो नि पहिला।
अहिले त कस्तो दह्रो छ नि बी।
ह्यान्डसम भएछ नि अहिले त। अन्त रिसाम होला, त्यस्तो मान्छे त
रिसा त अबुई।
रिसाउँछ नि, रिसा उसको मुड
रिसाम हुन्छ फेरि।
अबै रिस
अनुसार हुन्छ नि हौ, नचलाउँदा पनि हुन्छ, उसको मुड बिग्रेको छ भने चाहिँ
अस्ति तल एउटा पनि छ उहाँ हाम्रो गाउँ मुनि, अस्ति मैले धन्दा हिर्कायो अन्त पर पैसा मागेको थिएँ कि चुरनको पैसा थिएछ हो, भिडियो बनाऊ भनेको मानेन। उसलाई भिडियोमा आउनु चाहिँ रिस उठ्दो रहेछ। छ एकजना तल। अन्त उनीहरूलाई जो जसकोमा छ माया गर्नुपर्छ। त्यो सबिना बहिनीले कति माया गर्छ
हो त
पुरा माया गर्छ।
भाइलाई हो। फेरि उहाँहरू चाहिँ अरू नर्मल मान्छे स्वार्थी हुन्छ, उनीहरू स्वार्थी हुँदैन।
हुँदैन हो,
बहिनीको नाम फेरि परिना रहेछ, उसको पनि परिनै हो बहिनीको नाम हो।
बहिनीको नाम तपाईँले पनि हेर्छ भिडियो।
हजुर हजुर,
हेर्छ नि।
त्यो मान्छे त्यो भाइसँग साथी बनाउनु पर्ने रहेछ, क्रिकेटहरू सबै खेल्छ त्यो भाइ,
फेरि मोटो पनि ऊ पनि ऊ जसै मोटो छ है,
मोटो छ।
अस्ति
नाच्छ नि त्यो केटा फेरि।
नाच्छ
चाहिँ बात मार्छु त्यो उसो भिडियो उसले पनि हेर्छ नि त पुरा हो, बात मार्छु भनेर कम्ता उयो गरेको होइन, त्यो लाइभ बस्दाखेरि पुरा उयो गऱ्यौँ हुँदै भएन। म्यासेज गरेको थियो, रिप्लाई चाहिँ गरेको थियो बिचरा त्यो बहिनीले। अन्त ऊ फेरि ठिकै हस्टेल बस्थ्यो नि त त्यति बेला, हस्टेल गएको थियो।
होस्टेलमा छ अहिले, छुट्टी भएको
अब चाहिँ छुट्टी
सकेको।
अब गाडी सिक्नु सक्छ, हातखुट्टा त राम्रो चल्दैछ नि,
चल।
हजुर हजुर,
सक्छ त अन्त।
के कुदाउँछस् अन्त?
म सिकाउँ
के कुदाउने? बाइक।
बाइक।
बाइक पछाडि केटी राखेर, पछाडि राखेर उडाउने, को राख्ने?
दादा दादा दादा
छोटुप दादा।
युट्युबको त्यो एउटा भाइको भ्लग पुरा हेर्छ कि त्यो दादाको।
युट्युब
ए अन्त एक्सिडेन्ट भयो भने टाउको ढुङ्गामा ठोक्यो भने त गयो त बाइकमा त, गाडीमा त केही पनि हुँदैन नि त, गाडी त वरिपरि बारेको हुन्छ नि त। स्कुटी कुदाउँछ, सिक्यो बाइक? पहिला साइकल सिक्नु पर्यो, त्यहाँबाट बाइक।
फेरि कम्ती राम्रो नाच्दैन त, सबै नाच्नु त।
ए हो, आहा, नाच्दा पनि गर्नुपर्छ है, प्र्याक्टिस गर्दैछ घरमा डान्स दामी गर्नु। भोलि पर्सि उता जानुपर्छ कलकत्ता दिल्लीमा नाच्नु। कुन चाहिँ डान्स आउँछ अहिले? भरे यहाँ थुप्रो मान्छे आउँछ, त्यति बेला नाच्नुपर्छ उहाँ। ल उहाँ नाच्नुपर्छ अहिले। अहिले आउँछ नि मान्छे यहाँ थुप्रो आउँछ नि।
नाच्छ भाइ, नाच्छ नाच्छ।
राम्री बहिनी आउँदैछ अरे, त्योसँग नाच्नु ल।
कसले माया गर्छ दुईजनामा बेसी? बाबाले, आमाले?
दुवैजनाले
यता बाजे बोजूमा सबैले गर्छ, बहिनीले? तिमीलाई सबसे माया कसको बेसी लाग्छ? आफ्नै मात्रै लाग्छ, आफ्नै मात्रै लाग्छ अरे त। ल ल ठिक छ। के हो नाम भन्यो?
नाम भनिदेऊ।
अभि गुरुङ। हाम्रो अभि गुरुङलाई तपाईँले लाइक गरिदिनुहोस्। कहाँ पो भन्यो घर?
सिङताम।
सिङताम।
यता पाक्यौँ हामी सिङताम।
ऊ चाहिँ सिङतामको चाहिँ हिरो हो नि फेरि है। चलायो भने चाहिँ के हुन्छ देखाइदेऊ न बक्सिङ। बमले उडाइदिन्छ, उडाइदिन्छ। हाम्रो सबिना बहिनीको भाइ सेम रहेछ। अनि सबिना बहिनीले पनि हाम्रो च्यानल हेर्छ, के छ भनिदिनु यहाँ अभिको आमाकोबाट।
के अरे, मेरो छोरा चाहिँ एकदमै फ्यान हो होइन, भिडियोहरू पनि पुरा हेर्छ बहिनी र भाइको, र एकखेप भेट्ने चाहिँ उसको ठुलो चाहना छ। हामी कुनै दिन आउँछौँ होइन, तर भिडियो कलमा बात मार्छु भनेर कतिपल्ट भने होइन, तर अब केले गर्दाखेरि त्यो मिलेकै छैन। र एक दिन चाहिँ भाइसँग बात मारिदिनु, तपाईँहरूले पनि यसो कोसिस गरिदिनुहोस् है।
उयो नि तपाईँहरू यहाँबाट सुन्तला बेच्नेको मुनिबाट क्या ऱ्याङ भन्छ नि त्यो, एउटा हाम्रो एनएसपिसी छ नि सतेश्वर, त्यसको अलिक पाल्लो गाउँ त्यो पारीको। ल धन्यवाद छ। आज हिजो चाहिँ हाम्रो यहाँ भोटले अलिक बन्द थियो, आज दिन चाहिँ फेरि सुरु भयो, उहाँहरू आइपुग्नु भयो। उहाँहरू आउँदा त म मासु काट्दै थिएँ, उहाँ बडीले भनेको होला मासु काट्दै रहेछ भनेर। ल अब हाम्रो अभि भाइसँग चाहिँ अहिले डान्स हुन्छ है, डान्स दिनुपर्छ। ल धन्यवाद। कसले? ल हाम्रो अभि भाइ चढ्यो, कुदाउनु बिस्तारी कि जोडले? बिस्तारी। घोडा त निदायो, लड्दैन होला, पक्ड है जोतले। एकछिन है, एकजना बोलाउनु पर्छ। बाजेलाई बोलाउ त, बाजेलाई बोलाउनु, बोलाउनु, बोलाउ, छिटो छिटो आउनु अरे हौ बाजे, बाजे आइदिनु पर्यो छिटो। लड्छ भनेको लड्दैन हौ। दाजु यो भिडियो बनाइदिनु त, म उसलाई एक राउन्ड घुमाएर ल्याउँछु। ल
रबरसँग नडर भाइ, घोडाको उयो हो त भाइ।
बिस्तारी बिस्तारी भन न घोडालाई, बिस्तारी हिँड भन न घोडालाई, बिस्तारी भन न। राम्रो पक्र है, चेपेर बस्नु, चेप खुट्टाले चेप्नु।
सिधा बस, सिधा सिधा।
खुट्टाले चेप न। ओहो उयो क्यामेरा ओ के भयो?
दाजु म
के लड्यो? के भयो? लड्छ, सिधा बस न, सिधा।
सिधा हो भाइ, बाइक पल्ला चलाएको जस्तो अगाडि हेर्नु न,
सिधा बस्नु।
हो कामे
डरायो
कामे भएन भएन।
सिधा बस न, म खुट्टाले चेप घोडालाई जोडले चेप है जोडले। कहाँ डराउँछ हौ है। अब यहाँबाट घुमाउँ ल, घुम्दाखेरि झर्छ है, दर्रो बस है।
दामी दामी डराएको हेर हौ, यस्तो यो जेन्जीहरू चाहिँ के को डराएको हौ?
बिस्तारै बिस्तारै
यहाँसम्म यहाँ।
बाङ्गो भयो हौ,
सिधा बस, सिधा बस दाजु, अलिक सिधा
सिधा पहिला सिधा सिधा अगाडि हेर, अगाडि नडराउ न, केही हुँदैन।
बस न, सिधा।
अरे गुड गुड, अहिले सिधा भयो, लु जाऊ।
सिधा बस, सिधा।
उपरबाट क्यामेरा बडा खिचिदिनु न, बिस्तारै हिँड, बिस्तारै। तिमी आफै बाङ्गो बस्छ, चेप चेप घोडालाई चेप न, स्यापै चेपेर बस्नुपर्छ। अहिले घोडा छोड्यो भने त कुद्छ पो त। एकछिन एकछिन, अब आइपुगिहाल्यो। सिधा बस, सिधा सिधा बस न। एकछिन एकछिन, गल्यो गल्यो।
भाइलाई अब काँधमा लाएर निकाल्नु।
उपर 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 झर्नु।
उपर झर्नुपर्छ, यो घोडालाई स्यापै पक्ड त, यसरी अङ्गलो मार त, त्यसरी होइन, यसरी उता अर्को हातले।
यहाँसम्म यहाँ।
ल
हेर बुझेको यस्तो हो नि त।
लड्छ लड्छ एकछिन। बडा यता खिचौँ।
लु बडा खिचौँ है, तपाईँ चढ्नु न।
यहाँ ल्याउनुहोस्। भयो, कस्तो लाग्यो?
पुरा डरायो। गुड।
फेरि एकखेप चढौँ न फेरि।
दामी।
ओ भाइ, ओ ओ
भाग्यो, डरायो नि, बाङ्गो बस्यो त्यो बिचरा। यत्रो अग्लोमा चढ्दाखेरि डर लाग्छ नि उनलाई।
तपाईँ चढ्ने?
म चढ्नु सक्दिनँ होला, यत्रो भुँडी छ।
बडा।
बडा भरे।
ओ अभि भाइ, ओ ओ अभि भाइ, ओ के भयो अरे घोडामा चाहिँ? चुच्चोले दुख्यो हड्डी? के हो, दुख्दो रहेछ? जिम। होइन हौ, ब्लुटुथ कनेक्ट गर्नुहोस् न पहिला, यहाँ कोटा आउँछ हौ।
कोटा?
के भनेको? यो अब भर्खर बलियो हुँदैछ नि त। लुत्ते यो त यतिको भएको भयो भने मर्नु आँटेको थियो।
पासपोर्टै माग्यो त हौ।
पहिला नि
अनि यो त तपाईँले उयो वाइफाई कनेक्ट गरेको नि त।
उहाँकोमा आएर चाहिँ यस्तो भएको त। यस्तो थियो पहिला, हामीले हेरेको यस्तोमा। अहिले त बलियो भएको छ नि, अझै हुन्छ बलियो। के दिनुहुन्छ तपाईँले?
हड्डीले दुख्यो अरे हौ।
के दिनुहुन्छ खाना चाहिँ?
यो चाना मकै।
चाना मकै दिन्छ।
कोटा नि?
कोटा।
हजुर।
खाने चाना। हड्डीले चाहिँ कहाँ दुख्यो तिम्रो? कहाँ दुखेको हड्डीले? घोडाको हड्डीले चाहिँ कहाँ दुख्यो भनेको?
त्यस्तो नगरेर तिमीले के हो, रनिङ गर्नुपर्छ नि त बिहान। ए अच्छा अच्छा।
फुटेन? किन उतापट्टि कोल्टे भएको भनेको त त्यो दुखेछ नि त अघि। छुवा त घोडा छुवा त गएर कतिको रहेछ, यसो माया गर त गएर। जाउँ न जाउँ न जाउँ न जाउँ न, हिँड न, माया गर त ल।
यो त फुटेन, यो त फुटेन।
हड्डीले अरे, हड्डीले अरे हौ। ल।
अब त छुवा।
पछाडि पछाडि त दिन्छ नि लाताले अन्त।
यता नजाऊ, लात्ता लिन्छ। के छ त्यसको नि?
हो र भने।
तिम्रो यत्रो होला।
जिस्किँदो रहेछ नि मान्छे।
आमा, बक्सर रहेछ।
बक्सर रहेछ नि। दिने? पोख्छ नि घुसीले है।
त्यो घुसी भन्दा यसकोले यसो दियो भने त प्लात्तै बनाइन्छ।
चढ्ने फेरि चढ्ने, अझ चढ्ने, चढ्ने भयो। कत्रो हो भन्नु, हाइट भयो अरे बेसी उसलाई।
त्यहाँ माथिबाट चढ्नुपर्छ खप्लकै।
हड्डी रहेछ अरे ऊ ढाडमा, हड्डीले दुखेर काबु भएछ, हड्डीले दुख्यो अरे हौ।
औ तिम्रो फुटेन? होइन त, यस्तो गेडा क्या फुटेन?
कोल्टे भएको कारण चाहिँ त्यो रहेछ नि त, अघि दुखेर रहेछ हौ। राम्रो छ त यो, भर्खर बलियो भएको। फेरि आउनु ल, भोलि पर्सि फेरि आऊ ल चढ्नु, बलियो बनाउँछु नि म।
त्यो बलियो बनायो भने सक्दैन यसलाई।
सेतो चाहिँ राम्रो हुन्छ अरे, सेतो राम्रो हुन्छ है।
सेतो पाउँदैन दार्जिलिङमा, कालो।
स्पिड कुद्ने अरे हौ सेतो।
त्यो कुरो त तिमी चढ्नु सक्दैन, कहाँबाट चढाउँछन्? म त अलिक डर लाग्यो।